हेलो साथीहरू, यदि तपाईहरु चाहिँ स्टडी पर्पसको लागि डेनमार्कमा स्टुडेन्ट भिसामा आउने सोचमा हुनुहुन्छ भने चाहिँ अब चाहिँ तपाईहरु चाहिँ स्टडी पर्पसको लागि एज अ स्टुडेन्ट डेनमार्कमा स्टुडेन्ट भिसामा नआउनु भएकै राम्रो हुन्छ। किनभने भर्खरै डेनिस गभर्नमेन्टले चाहिँ इन्टरनेसनल स्टुडेन्ट जो चाहिँ थर्ड कन्ट्रिजबाट आउँछन् पढ्नको लागि, उनीहरूको लागि चाहिँ एकदमै स्ट्रिक्ट रुल्सहरू लिएर आएको छ, जसले चाहिँ इन्टरनेसनल स्टुडेन्ट्स जो थर्ड कन्ट्रिजबाट आउँछन् स्टडी पर्पजको लागि एज अ स्टुडेन्ट डेनमार्कमा, उनीहरूलाई चाहिँ एकदमै धेरै इफेक्ट पर्नेवाला छ। किनभने तपाईहरुले चाहिँ डेनमार्कमा स्टडी पर्पजको लागि एज अ स्टुडेन्ट भिसामा आउँदाखेरि चाहिँ धेरै नै इन्भेस्टमेन्ट गरेर आउनुपर्ने हुन्छ। जुन इन्भेस्टमेन्ट चाहिँ तपाईहरुले यो रुल्स चेन्ज भइसकिसकेपछि चाहिँ तपाईहरुले चाहिँ डेनमार्कमा आएर चाहिँ तपाईहरुले रिटर्न गर्न सक्नुहुन्न। त्यही भएर चाहिँ तपाईहरु अब चाहिँ डेनमार्कमा एज अ स्टुडेन्ट भिसामा नआउनु भएकै राम्रो हुन्छ। सो डेनिस गभर्नमेन्टले ल्याएको चारवटा चेन्जेस, रुल चेन्जेसहरू चाहिँ यस प्रकार रहेको छ। पहिले चाहिँ डेनिस युनिभर्सिटी अथवा कलेजेस अथवा पब्लिक कलेजेस र युनिभर्सिटिजमा आउने स्टुडेन्टहरूले चाहिँ ब्याचलर सकाएपछि, मास्टर सकाएपछि पिएसडब्ल्यू चाहिँ 3-3 वर्षको पाउँथ्यो भने चाहिँ त्यो चाहिँ घटाएर चाहिँ 1 वर्षमा झारिएको छ। सेकेन्ड रुल चेन्ज चाहिँ के छ भने पहिले चाहिँ स्टुडेन्टहरूले आफ्नो स्पाउसेस, आफ्नो किड्सहरू पनि लिएर आउँथे भने, आउन पाउँथे भने अब चाहिँ यो रुल चेन्ज भइसकिसकेपछि चाहिँ प्राइभेट कलेजेसमा आउने स्टुडेन्ट होस् अथवा प्राइभेट युनिभर्सिटिजमा आउने स्टुडेन्टले होस् अथवा पब्लिक कलेजेस र युनिभर्सिटिजमा आउने स्टुडेन्टले, कुनै पनि स्टुडेन्टले चाहिँ आफ्नो स्पाउसेस, किड्स ल्याउन नपाउने नियम चेन्ज भएको छ। यो सेकेन्ड रुल भयो। थर्ड रुल चाहिँ के छ भने तपाईहरुको चाहिँ अब चाहिँ सर्टिफिकेटहरू तपाईहरुको पहिले पढेको, तपाईहरुको कलेजमा पढेको होस् या तपाईँ युनिभर्सिटीमा पढेको अथवा तपाईहरुको स्कुलमा पढेको सर्टिफिकेटहरू चाहिँ एकदमै स्ट्रिक्टली त्यस्तो चाहिँ भेरिफिकेसन हुने भएको छ। त्यस्तै गरेर तपाईहरुको ल्याङ्ग्वेज रिक्वायरमेन्ट्स पनि एकदमै स्ट्रिक्ट बनाइएको छ। यो थर्ड रुल चेन्ज भयो डेनिस गभर्नमेन्टले ल्याएको। त्यस्तै गरेर फोर्थ रुल चेन्जमा चाहिँ यदि तपाईहरु चाहिँ नन स्टेट अप्रुभ कलेजेस र युनिभर्सिटिज, यानि कि तपाईहरु चाहिँ प्राइभेट कलेजेस र युनिभर्सिटिजमा तपाईहरु चाहिँ पढ्नुको लागि स्टडी पर्पजको लागि एज अ स्टुडेन्ट भिसामा आउनुभयो भने चाहिँ तपाईहरुले चाहिँ पिएसडब्ल्यू पाउनुहुन्न। पहिले चाहिँ 6 मन्थ्सको पिएसडब्ल्यू पाउँथ्यो भने अब चाहिँ प्राइभेट कलेजेस र युनिभर्सिटिजमा आउने स्टुडेन्टहरूले चाहिँ पिएसडब्ल्यू नपाउने रुल चेन्ज भएको छ। त्यस्तै गरेर मैले अगाडि नै भनिहालेँ, तपाईहरु चाहिँ थर्ड कन्ट्रिजबाट चाहिँ अथवा इन्टरनेसनल स्टुडेन्ट जो चाहिँ थर्ड कन्ट्रिजबाट आउँछन् उनीहरूले चाहिँ आफ्नो स्पाउसेस, आफ्नो किड्सहरू ल्याउन पाउने छैनन्। त्यस्तै गरेर तपाईहरु कलेजमा होस् या तपाईँ युनिभर्सिटिजमा होस्, तपाईहरु चाहिँ पढ्दाखेरि चाहिँ तपाईहरु एउटै सब्जेक्टमा तपाईहरु चाहिँ 2 टाइम्ससम्म फेल हुनु हो भने चाहिँ तपाईहरुलाई चाहिँ कलेजबाट चाहिँ रेस्ट्रिकेट हुने रुल पनि आएको छ। सो तपाईहरु कलेजले रेस्ट्रिकेट गर्यो भने चाहिँ तपाईहरुको भिसा सकिन्छ। तपाईहरु चाहिँ इदर तपाईहरु नेपाल फर्किनु पर्ने हुन्छ अर तपाईहरु चाहिँ फर्दर वे खोजेर डेनमार्कबाट अन्यत्र जानुपर्ने हुन्छ। सो यस्ता रुलहरू चाहिँ डेनिस गभर्नमेन्टले चाहिँ भर्खरै लिएर आएको छ। यो अहिलेको मैले लास्टमा भनेको यो 2 टाइम्समा फेल भइसकिसकेपछि कलेजले रेस्ट्रिकेट गर्ने भनेको चाहिँ त्यो कलेजको रुल्स हो, यो डेनिस गभर्नमेन्टले ल्याएको रुल्स चाहिँ होइन। सो यस्ता रुल्सहरू चाहिँ चेन्जेस भएको छ। सो त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अब चाहिँ यस्ता डेनिस गभर्नमेन्टले ल्याएको यस्ता रुल्सहरू चेन्ज भइसकिसकेपछि तपाईँहरू चाहिँ डेनमार्कमा स्टडी पर्पजको लागि एज अ स्टुडेन्ट भिसामा चाहिँ तपाईँहरू नआउनु भएको राम्रो हुन्छ। सो तपाईँहरूलाई चाहिँ यही अपडेट गराउनु थियो। Thank you so much.